आज हामी जुन कार्यक्रममा उपस्थित भएका छौँ, यस कार्यक्रमका प्रमुख अतिथिजी, विशिष्ट अतिथि हाम्रा वार्डका वार्डाध्यक्ष अजय चौरसियाजी, यस विद्यालयका प्रधान अध्यापक डाक्टर राजकुमार सिंहजी, मञ्चमा आसीन विद्यालय व्यवस्थापन समितिका सदस्य विनोद महतो, श्रीराम महतो लगायत समितिका अन्य साथीहरू, महिला साथीहरू र यस स्कुलका सप्रज्यूहरू, शिक्षक तथा शिक्षिका साथीहरू र यस विद्यालयमा अध्ययनरत मेरा प्यारा नाति नातिना, भाइ बहिनी र प्यारा छोराछोरीहरूलाई सबैमा म यस विद्यालयको तर्फबाट र विद्यालय व्यवस्थापन समितिको तर्फबाट र म आफ्नो तर्फबाट हार्दिक दिवाकालीन अभिवादन नमस्कार भन्न चाहन्छु। यसलाई स्वीकार्नुहोस्। साथीहरू, खास गरी धेरै कौतूहलता मनमा छाइरहेको होला हाम्रा शिक्षक शिक्षिकाजीहरूको बिचमा र यो के हो भनेर यसको बारेमा जान्ने अभिप्राय होला हाम्रा साथीहरूलाई, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई। सर्वप्रथम अब यो विद्यालयसँग सम्बन्धित कुरा भएको हुनाले पठन पाठनको बारेमा पनि थोरै चर्चा गर्नै पर्ने हुन्छ र चर्चा गर्ने क्रममा टिचर्स जुन किसिमले आफ्नो पुरा श्रम शक्ति लगाएर अध्ययन अध्यापन यहाँ गराइरहनु भएको छ, त्यो अनुसारको अध्यापनको अभिभारा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि लिनुपर्ने हुन्छ। नत्र शिक्षक जति पनि विद्यालयमा गएर कक्षा कोठामा गएर जति पढाइदिए पनि तपाईँहरू त्यसलाई स्मरण गर्नुहुन्न, ग्रहण गर्नुहुन्न, तबसम्म त्यो गएर पढाएको होइन कि कराएको जस्तो भएर फेरि सरहरू आफ्नो काममा आउनुहुन्छ, तपाईँहरू आफ्नो काममा लाग्नुहुन्छ। खास गरी मैले देखेको छु कि सरकारी विद्यालयहरूमा दुईटा कमजोरी स्पष्ट रूपमा हामीले गाउँघरमा यसो घुम्दा देखेका छौँ। एक, विद्यार्थीहरू स्कुलबाट जानु बित्तिकै आफ्ना किताब कपीहरू थन्क्याएर फ्यालेर अनि दौडधुप खेलतिर मात्रै लाग्नेछन्। तर त्यस्तो हुँदैन। तपाईँहरू स्कुलबाट पाइरहनुभएका होमवर्कहरू त्यो एकदम गर्ने बानी बसाउनु पर्ने विद्यार्थी भाइ बहिनीहरूको काम हो।
यस कार्यक्रममा उपस्थित स्कुलका विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो तर्फबाट र वडा नम्बर 11 को तर्फबाट हार्दिक हार्दिक शुभकामना छ। आज जुन एउटा यो पुरस्कार जुन यो संस्थाले एउटा अक्षय कोष यहाँ स्थापना भएको छ र सुरुदेखि नै त्यसको चाहिँ एउटा दाता र स्कुल बीच र यस पैसाबाट आउने ब्याजबाट चाहिँ यस स्कुलमा अध्यापन गराउने राम्रा शिक्षक र शिक्षिकाहरूलाई, अग्रपन्थीमा रहनुभएका शिक्षक र शिक्षिकाहरूलाई पुरस्कृत गरेर यस स्कुलका शिक्षा स्तरलाई अगाडि बढाउने जुन उहाँहरूले चाहिँ यो परिकल्पनासहित जुन स्कुललाई एउटा कोष बनाएर सहयोग गर्नुभएको छ, समस्त परिवारप्रति म र यो स्कुल सदैव आभारी रहनेछ। र अब एउटा यो स्कुलमा राम्रो गरेर जुन व्यवसायमा शिक्षा जस्तो गरिमामय विषयवस्तु रोजेर हजुरहरू चाहिँ यहाँ स्कुलमा शिक्षा दिन आउनुभएको छ र अब तपाईहरूमा आजको यो पुरस्कारले एउटा नयाँ ऊर्जा थप्दै स्कुलमा नयाँ किसिमको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ उत्साह साथ पढाई यस स्कुलको भविष्य अगाडि बढाइदिनुहुनेछ भन्दै तपाईँ सबैलाई स्वागत गर्दै र यस छनौटमा पर्नुभएका शिक्षक शिक्षिकाहरूलाई शुभकामना दिँदै आफ्नो दुई शब्द यही समाप्त गर्दछु। धन्यवाद, नमस्कार।
आजको कार्यक्रमको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। साथै आज यस कार्यक्रममा पुरस्कृत हुने सर म्यामहरूलाई म अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
यस पुरस्कार वितरण कार्यक्रममा सम्मानित हुने सम्पूर्ण सर म्यामहरूको हामीले खाममा चेक राखेका छौँ, माला, दोसल्ला र यो हामीसँग भएको एउटा सम्मान पत्र जस्तै छ। यो सबैको भाषा एउटै हुनेछ। म यो सर पढेर सुनाइदिएर म एउटा सानो कार्यक्रमपछि बिदा हुनेछु। श्री नेपाल राष्ट्रिय विद्यापीठ माध्यमिक विद्यालय सिंहपुर मुरली वीरगञ्ज 11 मुना हेमन्त लोहनी पुरस्कार 2082, मुना लोहनी, हेमन्त राज लोहनी उहाँहरूको तस्बिर छ। नेपालको शैक्षिक इतिहासको जगको रूपमा रहेको र विश्वविद्यालयसम्मको उच्च शिक्षाको परिकल्पना गरी स्वर्गीय जीवनेश्वर मिश्र लगायतको अथक प्रयासमा 2007 सालदेखि अध्यापन सञ्चालन गरी 2013 सालमा विधिवत रूपमा स्थापना भई वीरगञ्ज तथा देशकै प्रबुद्ध व्यक्तित्वहरू, शिक्षाप्रेमी, राजनीतिज्ञ, समाजसेवी तथा दाता परिवारको सक्रियतामा विद्यालय सञ्चालनमा रही पर्सा जिल्लाको पहिलो सामुदायिक प्लस टू विद्यालयको रूपमा 2061 सालदेखि अद्यावधि सञ्चालित यस विद्यालयमा अध्यापनरत शिक्षिका स्वयं स्वर्गीय मुना लोहनी तथा निजको यसै विद्यालयमा अध्ययनरत छोरा स्वर्गीय हेमन्त राज लोहनीको स्मृतिमा 2081 सालमा मुरली दत्त लोहनीद्वारा स्थापना गरिएको मुना हेमन्त लोहनी पुरस्कार यस विद्यालयमा कार्यरत तपाईँ डटडटहरू सम्पूर्ण शिक्षकहरूलाई विद्यालयको विकासका लागि तोकिएको जिम्मेवारी कर्तव्यनिष्ठ भई व्यवस्थापकीय रूपमा पूर्ण सहयोगी भूमिका निर्वाह गर्दै कार्यकुशलताको अतुलनीय प्रदर्शन गरी अध्ययन अध्यापनलाई सुव्यवस्थित बनाउन गर्नुभएको सक्रिय योगदानको उच्च मूल्याङ्कन गर्दै नगद पुरस्कार सहित यो सम्मान पत्र समर्पण गर्दछौँ। पुरस्कृत हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना। यता प्रमुख अतिथि सुरेश गिरिज्यू दाता परिवार, सुन्दर प्रसाद कुर्मी अध्यक्ष विद्यालय व्यवस्थापन समिति, डाक्टर राजकुमार सिंह प्रधानाध्यापक नेपाल राष्ट्रिय विद्यापीठ माध्यमिक विद्यालय वीरगञ्ज 11, मिति 2082 कार्तिक 28 गते शुक्रबार।
यस स्कुलका हामी पनि पढेको विद्यार्थी हौँ है, हामी पनि 8-9 सम्म पढेको विद्यार्थी हौँ। हामीलाई यो स्कुलप्रति धेरै माया छ, गर्व पनि छ। कमसेकम यो स्कुललाई हामीले यत्रोसम्म गर्न पाइरहेछौँ भन्दाखेरि धेरै हामीलाई गर्व लागेको छ। यसमा मैले केही अलिक विचार गर्दैछु कि अब अर्को सालदेखि या नेक्स्ट इयरदेखि छात्रवृत्ति, थोरैको छात्रवृत्ति पनि गर्ने उद्घोष गर्दैछौँ है।